वेलिङटन भन्ने ठाउँमा छु, ओहायो पर्छ यो, वेलिङटन ओहायो। मेरो मामाको घरमा आएको हुँ। मेरो मामा चाहिँ केही वर्षदेखि क्लिभल्यान्ड ओहायोबाट सरेर यो ठाउँमा आउनुभएको छ। यहाँ चाहिँ अलिकति गाउँ जस्तै महसुस हुँदो रहेछ, यसलाई गाउँै भन्ने होला हामीले सजिलै गरी बुझ्नको लागि। त्यो गाउँ भन्नको कारणहरू अरू पनि छ, त्यो तपाईँलाई अहिले म भिडियोमा बताउँदै जानेछु। यो घर किनेर यहाँ सर्नुभयो मामा माइजू, उहाँको दुईजना छोरीहरू, साथै ज्वाइँ पनि। यो घर पछाडि पनि निकै जमिन छ, तपाईँलाई म देखाउँदै जानेछु। र त्योभन्दा पहिले तपाईँलाई बताउनै पर्ने कुरा चाहिँ यहाँनिर करिब 8 बिघा जमिन रहेछ। त्यो जमिनको प्रयोगको लागि पनि धेरै कुरा गर्दै हुनुहुन्छ उहाँले, त्यो पछि अब देख्दै जान्छौँ फेरि भिडियोमा हामी। तर उहाँहरूको जमिन चाहिँ यो हावा धेरै चलेकोले गर्दाखेरि माइक्रोफोन भए तापनि आवाजमा चाहिँ हावाको आवाज आएको हुनसक्छ है। अब यो जमिन उहाँहरूको कहाँसम्म रहेछ भन्ने कुरा, जति यो हरियो देखियो, चौर जति देखिएको छ त्यो जमिन उहाँहरूको। यहाँसम्म यो हरियो देखिएको देखिएको, उता रुखहरू बुट्टाहरू भएको उतापट्टिको मान्छेको पनि, यतापट्टि यो चौरी जति सबै जमिन उहाँहरूको। र यता पनि अब यता चाहिँ उयो घरदेखि यतापट्टि एउटा बेरा देखिएको छ सानो, त्यो बेराको सिधा पर्छ यहाँ बाटोसम्म तल। यो घरमा चार कोठे घर भन्छ क्यारे यसलाई, तर त्यो चार कोठा चाहिँ माथि मात्रै छ, मुनि सबै एउटा अफिस छ। बहिनी IT सेक्टरमा काम गर्छ, मामाको छोरा छोरी जेठी, त्यो बेला तल एउटा अफिस छ, बाँकी सबै बस्ने खाने त्यो रहेछ। अनि बेसमेन्टमा यस्तै बस्ने खाने खेल्ने भइहाल्यो। त्यहाँ मामा घाँस काट्ने मेसिनमा चढ्दै हुनुहुन्छ। त्यो गाडीमा चढेर घाँस काट्न चाहिँ साँच्चै मजा आउँछ, तर हावा धेरै छ आज, चिसो पनि धेरै छ। यसै पनि यो ठाउँमा चाहिँ चिसो धेरै नै हुन्छ, किनभने खुल्ला छ, हावा मजाले खेल्ने भयो, चिसो धेरै भयो, घरै लडाउने किसिमको हावा चलिरहेछ।
यो बिग्रियो भएको आज।
के भन्नु मामा?
आज बिग्रियो यो।
ए बिग्रिरहेछ।
यो अस्ति मैले एक दिन यो तेल हालेर बिर्को लाउनु बिर्सेँ कि पानी पसेर।
ए ए त्यसो भने त त्यसलाई त पुरै फ्लस गर्नुपर्छ।
अब कसरी यसलाई?
अब आफै गर्न पनि सकिन्छ होला, त्यो चाहिँ युट्युबमा हेरेर गर्न सकिन्छ प्राय गर्ने चाहिँ, नत्र भने त लानै पर्छ बनाउनु। पानी पसेको छ भने त त्यो नै खोलखाल पारेर फ्याँक्न पनि सकिन्छ होला, त्यो चाहिँ युट्युबमा हेरेपछि सिकाइहाल्छ युट्युबले चाहिँ। ए अहिले कुद्छ, कुद्न चाहिँ अलिअलि।
अहिले बिहानभरि काटेको।
ए हावा एकदमै धेरै, चिसो एकदमै। छु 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 छु। यो चाहिँ बारी जोत्ने, के के उठाउने सबै यो रहेछ। यो गाउँ किन हो भने नि तपाईँहरूलाई भिडियोमा म बताउँ, गाउँ किन हो भने तपाईँहरूलाई एउटा चिज देखाउँछु म। यो अब मलाई पनि यहाँ मामाहरू सरे पश्चात थाहा भएको कुरा हो, यो हामीले कल्पनै नगरेको कुरा हो, अमेरिकामा यस्तो होला भन्ने। यो ग्यास खड्गप्रसाद ओलीले घर घरमा जोड्छु भने यो ग्यास यो घरमा जोडिएको छैन, त्यही भएर यो चाहिँ ग्यासको ढुवाङ रहेछ। हेर्नुहोस् यहाँ मुनि चाहिँ ग्यास राखिएको रहेछ। अब कत्रो ढुवाङ छ थाहा छैन, मैले मामालाई सोधेँ कत्रो छ, उहाँलाई थाहा छैन यो। तर यो सकिएपछि कम्पनीलाई फोन गर्ने, कम्पनीले आएर हालिदिन्छ यहाँ। हेर्नुहोस् है, त्यो माथि सहरतिर चाहिँ, अर्थात् सहरतिर जसरी ग्यासको पाइप घरभित्रै जोडिएको छ सिधै, यसरी फेरि भरिरहनु पर्दैन, त्यो छैन यहाँ चाहिँ। त्यस कारणले गर्दा यो गाउँ हो भन्ने कुरा आयो। अर्को कुरा यहाँ यो देखाउँदैछु तपाईँहरूलाई म। ल हेर्नुहोस्, यो ढुङ्गाहरू यहाँ यसले छोपेको छ यहाँ चाहिँ नि। अब जसरी सहरतिर तपाईँको फोहोर मैला बगेर जाने, मलमूत्र भनौँ न, मान्छेको मलमूत्र बगेर जाने ठाउँ सिधै हुन्छ, त्यो छैन यहाँ। यो ट्याङ्क छ यहाँ मुनि, जसरी हामीले झापामा देख्यौँ अर्थात् नेपाल भारतमा भुटानमा हामीले जे देख्छौँ त्यो किसिमको रहेछ यो चाहिँ। यहाँ मुनि ट्याङ्क छ, यो भरिएपछि कम्पनीलाई फोन गर्ने, पैसा तिर्ने। एकचोटि चाहिँ यो उठाइ पठाएको 5-10 हजार कति पर्छ अरे, निकै ठुलो पैसा पर्छ भन्ने कुरा मैले सुनेको छु। 5-10 हजार भनेपछि धेरै ठुलो पैसा हो। पछाडि यहाँ भ्यार भ्यार गर्दैछ, त्यो भएर यो आवाज अलिक राम्रो नआइरहेको हुनसक्छ। ठिक छ, भनेपछि अब अलिअलि यहाँ त गहिरो गहिरो छ जस्तो छ बारी त, पानी जम्ने हो कि?
अलिअलि अलिअलि यहीँ त जम्दैन, उता पर चाहिँ जम्छ।
ए त्यो फेरि बढी पानी भयो भने त फेरि फल्दैन केही पनि होला
अँ ठिक छ, तर यो जोतेर अलिक उठाउँ भनेको।
कि जोतेर मिलाउने हो कि उठाएर? ए त्यो डोजर ल्याएको रहेछ, त्यसो गरोस् त मिल्छ मिल्न त। मकै त मजाले नि फलि नै हाल्छ पक्कै पनि। यहाँ चाहिँ यो पहिलेको मान्छेले यहाँ खेती केही पनि गरेको थिएन क्या, गहिरी गहिरी छ क्या।
ए पोहोर
अब यतापट्टि हेर्नु कति राम्रो छ, जमिन मिलाएको रहेछ।
त पटेर जङ्गल छ।
यहाँ चाहिँ गहिरो छ। अब
अलिकति
रुखहरू निकै काट्नुभयो क्या तपाईँहरूले?
ए
ए जे होस् यो के हो, यो झ्यास थियो यो सेतो होइन? 8 बिघा जमिन यहाँबाट त्यो हरियोदेखि यतापट्टिको भयो, त्यो हरियो जति उतापट्टिको भयो। अब यतापट्टिको यहाँबाट हेर्दै जाँदा यहाँबाट परसम्म त्यो रुखहरू जुन देखियो त्यहाँसम्म रहेछ। अलिकति तपाईँहरूलाई म जुम गरेर देखाउँ, यहाँसम्म होइन। अनि त्यहाँबाट उता पर जाँदाखेरि फेरि यो रुखहरूदेखि अलि उतापट्टि त्यो झ्यास छ, त्यो झ्यास अर्को मान्छेको पऱ्यो। त्यहाँदेखि ओहोरतिर ओहोरतिर गयो, त्योबाट लाइनै लाइन माथि गएपछि बिस्तारै गएपछि चाहिँ पल्लो छेउसम्म यहाँ चाहिँ हाम्रो मामाको पर्ने रहेछ। भनेपछि यहाँ अब मकै आदि इत्यादि जे जे रोपे पनि उखाइ पोखाइ हुने रहेछ। अब यता जाउँ अलिकति हामी, यहाँनिर चाहिँ रमाइलो कुरा छ। यो के को लागि हो मामा?
लगाएर।
यो चाहिँ जाली यस्तै थियो, यो के को लागि रहेछ यो? ए बोडीहरू रोप्यो भने इस्कुस बोडीहरू थाङ्रा यहीँ हुने रहेछ। साग फल्दैछ अलिअलि। यहाँ हलो, ए हलो यहाँ रहेछ। अब यो चाहिँ त्यो अघिको डोजरमा छ्याप्प जोड्ने जोत्ने रहेछ। अनि यहाँ अर्को रमाइलो कुरा छ, यहाँ कला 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 गर्दैछ। ए ल हेर्नुहोस् त, आमाम यो के हो ल, यहाँ टर्की के भन्दो रहेछ यसलाई, हेर्नुहोस् ल कत्रो छ यो। बा यसको घाँटी कस्तो यो, राइट दुईटा रहेछ यस्तो, एउटा चाहिँ ओथ्रा बस्या छ अरे। अनि यहाँ यो चाहिँ नेपालमा पनि देखिएको थियो यो तिथ्रा चाहिँ, तिथ्रा भन्ने उतै त हो नि होइन मामा, त्यो सानो। अनि केही कुखुराहरू। अनि यो चाहिँ गजब लाग्यो मलाई, यो त 10-15 केजी छ कि क्या हो बा। अनि राइट यो कस्तो कराउँदो रहेछ यो कुखुरा चाहिँ। यहाँ भित्रभित्र चर्ने ठाउँ बनाउनु भएको रहेछ मामाले। यो जालीदेखि बाहिर निस्किनु पाएन, त्यसो हुँदा भित्रभित्र खेल्दै खेल्दै कहाँसम्म जाने हो कुखुरा, चर्दै चर्दै परसम्म यसरी चाहिँ बनाउनु पर्दो रहेछ। यहाँ भित्र चाहिँ यो कुखुराको गाई हिँड्ने गोहो भनेको जस्तो कुखुरा हिँड्ने गोहो रहेछ यो चाहिँ। यहाँसम्म आउने रहेछ कुखुराहरू, अनि यहाँसम्म आउने अनि कुखुराहरू फेरि फर्केर जाने, बडो रमाइलो रहेछ। यतातिर चाहिँ 10-20वटा कुखुरा रहेछ। यहाँ फेरि अर्को ठाउँमा पनि कुखुरा छ अरे यहाँ भन्ने कुरा आयो, त्यता पनि जान्छौँ हामी खिच्नलाई अलिकति। तर यो जमिन त तपाईँको पुरै पानी जमेर रहेछ नि त हौ, यहाँ त के रोप्ने हौ, यो त गाह्रो पो हुने भयो त हौ। ल हेर्नुहोस् त, ए ल यसलाई कसरी बनाउने, यो पनि मामाकै रहेछ जमिन सबै होइन, यहाँ पानीसम्म उपर, यो त गाह्रो भयो त। ल पुरै चाहिँ पानी जम्यो। अब यहाँबाट अलिकति हिँडी हेरौँ न त कस्तो हुँदो रहेछ। यता जाँदाखेरि तपाईँको यो रुखको फेदमा ल हेर्नुहोस् त पानी जमेको छ। अब यसलाई कसरी फ्याँक्ने त, यो यहाँ केही कुरा रोप्नको लागि त यो त ल गाह्रो भइगयो नि। आमा गहिरी आई, अलिकति गहिरी पनि रहेछ यो, त्यो भएर पानी जम्ने रहेछ। अब यसलाई व्यवस्थापन गर्न त निकै पो गाह्रो होला जस्तो छ त हौ। राइट, पहिले जसको यो थियो जमिन उसले खासै यहाँ केही खेतीपाती गरे जस्तो कुरो बुझिएन। अब यस्तो छ, यो चाम्रो माटो छ तपाईँको है। अब यहाँ मकै, फापर, भटमास के के रोप्ने हो त्यो फलि नै हाल्छ फल्नलाई त हो। तर यो के रहेछ यस्तो मजाको, यो के हो? यो खानेकुरै हो कि के हो यो? यो त केही बुझिएन त। यो त फेरि कस्तो मजाको रोपेकै जस्तो छ यो त। हो चाहिँ के यो? अलिक परसम्म गई हेर्नु पर्यो। रमाइलो कुरा चाहिँ के भने गाउँठाउँबाट आएको मानिसहरू सहरमा धेरै वर्ष बसेर फेरि गाउँठाउँमा आइपुग्नु भयो। अब केटाकेटीलाई चाहिँ कस्तो हुन्छ, बुढापाकालाई त रमाइलो हुने भयो नि। बुद्धि र बलले चाहिँ भ्याउनु पर्यो। त्यसो हुँदाखेरि काम गर्न सकियो। अनि यहाँ उत्पादन गरेको वस्तुभाउ पनि अब नेपालीहरू प्रशस्तै छौँ। त्यसो भएपछि 35 मिनटको बाटोमा, 30 मिनटको बाटोमा नेपालीहरूको चाहिँ झुन्डहरू ठुलै छ, त्यहाँ जान सकियो, पुर्याउन सकियो उत्पादित वस्तुभाउ चाहिँ। कुखुरा बिक्री भएको कुरा आयो पोहोर साल, यसपालि थुप्रै कुखुरा लाउनु भएको रहेछ। अब त्यो चाहिँ दसैँ तिहारको छेकामा एकदमै डिमान्ड हुन्छ भन्ने कुरा आयो, लोकल कुखुराहरू। यहाँ के छ हौ यस्तो बारी त यहाँसम्म रे भनेपछि यो रुख रुखसम्म भन्यो। यहाँ केही थुपारिएको छ, यो कसले थुपारेको के हो यो? यता जान मिल्ने हो कि होइन कि के हो यो कुरा? के छ यहाँ? थोत्रे मोत्रे केही चाहिँ अनावश्यक चिजहरू फ्याँके जस्तो छ। त्यतातिर चासो नदिउँ जस्तो लाग्यो। यहाँ होमलेसहरू आएर बस्ने जस्तो पो छ त, होइन रहेछ। फेरि होमलेस त यहाँ आएर बस्दैन पक्कै पनि, गाउँमा त सहरतिर मात्रै हुन्छ। कसैले फ्याँकेको हुनसक्छ पुरानो यो जमिनको धनीले चाहिँ अनावश्यक चिजहरू त्यहाँ मेल्काएर हिँडेको हुनसक्छ। तर पानी चाहिँ यतातिर चाहिँ अलिक कम जम्ने, त्यो पर रुखतिर चाहिँ धेरै जम्ने रहेछ, त्यहाँ चाहिँ निकै गइरहेछ। ल अब यहाँ खेतीपाती भयो भने त बेला बेला यसो हामीलाई पनि हेर्न आउनु रमाइलो नै हुने भयो। मामा माइजूलाई त झन् रमाइलो, खास गरी मामालाई। खेतीपाती गरेर हुर्किया मान्छे अहिले फेरि अब 50-52 वर्षको उमेरमा खेतीपाती गर्न पाउँदा त साह्रै आनन्द आउँछ होला। तर यो माटो बनाउन निकै कसरत गर्नुपर्छ हौ। या त सघाउन पो आउनु पर्ला जस्तो छ फुर्सद भयो भने त, किनभने यो माटो धेरै चाम्रो छ। यसलाई अब खनखान त एक दुईचोटिले त पक्कै पुग्दैन होला, त्यसमा मल पनि निकै लगाउनै पर्छ, नत्र त गाह्रो पो हुने रहेछ त हौ। अब घर थोरै थोरै छ कि यतातिर फेरि हेर्नुहोस्, यहाँ एउटा घर छ, त्यहाँ पर एउटा घर छ, बाटोले भेटेको भेटेकोमा घर छ, त वरिपरि घर छैन, जङ्गल छ पछाडि हेर्नुहोस् ल। ए होइन, हावा चाहिँ धेरै आउने हो यहाँ। म यहाँ तिनचोटि भयो आएको अहिलेसम्ममा, तिनैचोटि मैले यस्तै हावाको महसुस गरेको छु। अझै तपाईँको हिउँको बेलामा आएको थियो एकचोटि त, चिसो त भन्नुहुन्छ भने तपाईँको डबल चिसो भए जस्तो हुँदो रहेछ। त्यो एउटा मात्रै घरहरू थोरै घर भएर नि हावा प्रशस्तै खेल्ने भयो नि त यहाँ, त्यो हुनाले गर्दाखेरि यहाँ पनि के के मिल्का छ। यो चाहिँ नि के हो यो? घोडाको मल जस्तो छ। यता बोट थन्किरहेको छ, यता यो बोट पनि खेर गयो। यसलाई चाहिँ 85,000 हालेर किन्यो डलर, त्यो पनि हेर्नुहोस् है। यसलाई हामीले खोलाकै छेउमा राख्यौँ वर्षको 2500 तिरेर, तर किनेको वर्ष चाहिँ प्रशस्तै कुदाइयो, त्यस पछाडि जाँगर चल्न छोडिगयो अनि यो थन्क्याएर मात्रै पैसा गयो हाम्रो। अब के कुरा आयो त भन्दाखेरि ए तल मामाकोमा लगेर थन्क्याउँ भन्ने कुरो हो, त्यो भएर यहाँ ल्याएर राखेको 6-7 महिना भयो। अब यसपालि चाहिँ यसलाई अब त्यो धेरै नकुदाएपछि बिग्रियो यसको। अब यो 2020मा किनेको, तपाईँ 6 वर्ष भइहालेछ। अब यसलाई एकचोटि जहाँ किनेको त्यहीँ लगेर यसलाई खोलखाल गरेर सरसफाइ गरेपछि मात्रै यो स्टार्ट हुन्छ। अस्ति यहाँ ल्याउनुभन्दा अगाडि स्टार्ट गरिएको स्टार्टै भएन यो, तर यसपालि चाहिँ बनाएर कुदाउनुपर्छ भन्ने कुरा छ साथीभाइहरूको। भेना मामा हामी दुई तिनजना मिलेर किनेको छौँ, दुई चारजना पाँचजना छजना मिलेर किनेको छौँ है। यसको हावा पनि गएछ। यो 500मा किनेर ल्याएको हामीले। यो घिस्याउने चाहिँ किनभने यसको ओरिजिनल घिस्याउने जुन थियो त्यो चोरी भयो। अनि पछाडि यो एउटा गाउँमा चाहिँ फेसबुकमा खोजेर गएर गाउँमा गएर किनेर ल्याएको। काम त जे होस् काम त दियो, तर यसको अब के भन्छ आयु चाहिँ कति हुन्छ थाहा छैन। अब यो पुरानो चिज हो। ल है, यो भिडियो यस्तै यस्तै भयो। दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ लाग्न सक्छ तपाईँहरूलाई यो भिडियोमा, त्यो भनेर पनि मैले बनाएँ। यहाँ फेरि देखाउँदैछु सेफ्टी ट्याङ्क, मलमूत्र जम्ने ठाउँ, यहाँ उठाएर लानु पर्यो, हजारौँ पैसा तिर्नु पर्यो। ग्यासको त्यहाँ छ, अनि ग्यास चाहिएपछि फेरि यहाँ देखाउनु छ तपाईँहरूलाई म। यो खोलेर हेर्नु मिल्छ मिल्दैन मलाई थाहा भएन, यहाँ मुनि के के देखिरहेको छ। ए ल, त्यहाँभित्र हेर्नुभयो भने अलिक देखिँदैन होला, तर खोलेर चाहिँ त्यो ग्यास भर्ने ठाउँ रहेछ त्यहाँनिर। भित्र भनेपछि ठुलै ट्याङ्क हुनसक्छ यहाँनिर। अब यहाँ यस्तो भयो भनेपछि वरिपरि सबै घरको पक्कै पनि एउटै छ यहाँनिर, किनभने गाउँतिर चाहिँ नहुँदो रहेछ यो सिस्टम। हेर्नुहोस्, अनि चाहिने जो अलिकति यता जाउँ, कुखुराको चाहिने यसो खिचौँ, फेरि यहाँ फेरि अरू कुखुरा खिचौँ। अघि त्यहाँ 3वटा कुखुरा लिएर आएको थियौँ हाम्रोबाट। माथि चाहिँ कुखुराले हल्ला धेरै गर्यो, छिमेकीले केही भन्ला कि भन्ने डर भयो, त्यो भएर यहाँ मामाकोमा ल्याएर छोडेको हौँ हामीले। अब त्यसलाई फेरि फर्काएर लान सकिँदैन होला, अझै ठुलो हुन्छ त्यो। बाँच्दैछ क्या क्याँडे क्याँ गर्दैछ। यहाँ मामाले थुप्रै कुखुरा ल्याएर हाल्नु भएको छ भन्नुभएको थियो, यो दसैँको लागि रे यो। ल यहाँ हेरौँ, यहाँ थुप्रै रहेछ कुखुरा। यो सबै लोकल हो कि रेन्जर पनि छ कि के के छ यहाँ? ब्रोइलर त पक्कै पनि होइन यिनीहरू, रेन्जर हुनसक्छ या चाहिँ नि लोकल मात्रै हुनसक्छ। निकै रहेछ। ल यहाँ त 50-60वटा छ कि क्या हो। चाहिँ कल पनि रहेछ है। अब यो चल्छ चल्दैन अहिले, तर पहिले त पक्कै पनि चल्थ्यो होला यो। अहिले अब यसको जरुरी पनि छैन होला, त्यो भएर यसो त्यहाँ यसो निशाना मात्रै छ त्यो चाहिँ। तर जे होस् कल पनि थिएछ पहिले चाहिँ। यसको नाम काले छ, बिरालो नि कालो छ, अहिले काले भन्दा बुझिहाल्छ। ल
फेरि जाँदा चेक गर्नु, उठाउनु।
यो चाहिँ अनि के गर्नु अब यो?
ओथ्रा बसेको
कहाँ यसो खुट्टाहरू चेक गर्नु नि।
ए बिग्रियो होला, बिग्रेको?
अब यो त्यहीँ पारो त्यहीँ ओथ्रा बस्यो गर्ने भएर
होला भनेर नि
अब यो केलाई खानिदिँदा हुन्छ नि होइन?
होइन। फ्याल्न आँटेको
केले खान्छ? खान्छ नि के?
गार्डनमा हो, मलिलो हुन्छ गार्डनमा फुटाइदिनु।
ए गार्डनतिर हाल्दा हुन्छ। तर त्यो अन्डा यस्तै हुँदो रहेछ। अस्ति हामीले पनि हाँसको कति फ्याँक्यो फ्याँक्यो, हामीलाई चाहिँ के भन्यो, हाँसको खुट्टामा घाउ थियो, हिले लागेको रहेछ। त्यो खाँदा त हुँदो रहेछ नि खासै।
आयो त ऊ।
अनि कति फ्याँक्यो फ्याँक्यो।
कत्रो आमै, कति राम्रो।
ए यही हो काले,
आमै।
यो त कस्तो राम्रो रहेछ हौ। अरे आमा, यहाँ आउने, यहाँ ल्याउ त।
छोड्दैन भुइँमा। आमै।
माया माया
अरे हो,
नानीहरू यही हो।
म
कत्रो बडा भएछ।
माया माया।
कलर त यसको चाहिँ मलाई कलर दामी लाग्यो। ओइ भाइ, आमा के दामी कलर, बहिनी भयो। ओइ अरे आइज आइज आइज, खै बुइया गरौँ, आइज त, आइज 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 आइज। नआउने, आउँदैन अरे, आउँदैन अरे।
You gotta be so cute.
लो लागौँ होला त्यसो भने, चिसो धेरै भयो। बाफ्रे, है है है, आमा के छ हौ बा।
बाजेको
दुईजना केटा छैन, तिनीहरू
अरे हो,
जुङ्गावाले
चाहिँ हातमा आउँछ केटी।
अरे हो,
जुङ्गावाले है आइज।
आमा क्या दामी तन्क्यो।
सानो
त्यो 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 त्यही त अन्डा,
हेर न ललीबली गरेको नि।
प्यारो
अर्ग्यानिक अन्डा, ए अर्ग्यानिक अन्डा, ल एकदम मिठो।
खुसी भइदिएको हेर्न हौ यहाँ।
त्यो अरूभन्दा पनि त्यो के अरे त्यो कालो कालो त्यो कस्तो कराउँदो रहेछ क्या त्यो। त्यो चाहिँ हेर्दा पनि कस्तो त्यसो घाँटीमा के हो त्यो यत्तिकै।
आउँछु हेर्नु।
टर्कीको भाले हो।
म त्यो कराएको चाहिँ मलाई साह्रै फनी लाग्यो।
सुत्नु जाऊ।
ए ए ए ए केटा आछु, यसलाई त तातो भइरह होला हौ, यस्तो छ।
यो रमाइदिएको हेर्न यहाँ।
आमामा,
शिकार गर्नु होला नि त्यो।
यिनीहरूलाई त मस्ती छ नि, गाउँमा त मस्ती छ नि यिनीहरूलाई।
मलाई त ऊ त ठुलो त नि यो गार्जेन रहेछ कि त्यसको गाइड गर्छ।
अब केहीदेखि डराउनु पर्दैन, कहीँ जाला भन्नु पर्दैन, बाहिर खेदिहाल्छ।
त्यो जता गयो त्यतै त्यो अरू कुखुरा जाँदो रहेछ, कति रमाइलो।
ए हो त, अस्ति हामीले छोड्दै थियौँ कि किथ्रा हुनलाई, त्यो चाहिँ अघि अघि किथ्राहरू पछाडि पछि
कुखुरा
किथ्रा किथ्रा के भन्नु रे किथ्रा
तिथ्रा पनि छ त्यहाँ एक दुईवटा,
अरू खालको पनि छ।
किथ्रा कता
यो चाहिँ क्या
आया है।
यो टर्की हो।
त्यो त टर्की र त्यो ठुलो चाहिँ कत्रो छ।
देसिलो त चित्र।
तिथ्रा त मसिनो छ आमा, ती थियो।
के अन्त I don't know. That's the white next to the rooster. What is
तर त्यो टर्की चाहिँ मलाई गजबै लाग्यो, त्यो कत्रो हुँदो मैले देखाएको थिएन कहिले पनि सामनेमा। ल अब यतिको धेरै जमिन भएपछि यहाँनिर एक दुईवटा नस्पतिको बोट, एक दुईवटा सुन्तला त फल्दैन, एप्पल फल्छ, नस्पति फल्छ। एउटा हुने भने बडा मजा आउँथ्यो होला, मामा घरमा आएर चाहिँ चट्ट टिपेर बोटैबाट खाँदाखेरि छुट्टै मजा आउँथ्यो होला। आँप के के फल्छ अब यहाँ बिस्तारै त फलाउँदै त जाने नै होला, केही नयाँ चिजहरू त थपिँदै जाने होला। यहाँ आगो ताप्ने ठाउँ रहेछ, आगो पनि बलिरहेको जस्तो देख्दैछु, अलिअलि धुवाँ आउँदैछ। के छ हेरौँ, अलिअलि धुवाँ आउँदैछ। ल लगभग लगभग आजको भिडियो सकिए जस्तो छ, खासै त्यस्तो धेरै कुरा त केही पनि भएन। दुईटा महत्त्वपूर्ण कुरा देखाएँ तपाईँहरूलाई मैले, त्यो ग्यास र सेफ्टी ट्याङ्कको, अनिको जमिन तपाईँको 8 बिघा जति जमिन भनेको यसलाई धेरै नै मान्नु पर्यो। यहाँ धान चाहिँ चडक्क तपाईँको वरिपरि आली लगाएर चाहिँ एकचोटि चाहिँ 15-20 जना माथितिरबाट मान्छे बोलाएर चाहिँ पुरै हिलो बनाएर चाहिँ धान रोप्नु त धान पनि फल्थ्यो हौ। तर धान फलेर के गर्नु फेरि, त्यसलाई फुटाउनलाई मिसिन छैन, वरिपरि यहाँ त्यस्तो मिल छैन कि चाहिँ अब ढिकी नै बनाउनु पर्यो, कुटेर बनाउनु पर्यो। धान भात खान मिठो, तर धान चामल बनाउन धेरै गाह्रो, मकै नै सजिलो। ल ठिक छ, तर यहाँको मकै फेरि झापको जस्तो पोली खाने मकै हुँदैन, बिउ उतैबाट ल्याएर बनायो भने मात्रै हो फेरि, नत्र भने छिपेपछि मकैमा किरा लागिहाल्दो रहेछ, अनि त्यो कलिलो कलिलोमा खानु पर्दो रहेछ दार्दै, पोलेर खाँदाखेरि स्वादै नपर्ने, गिलो गिलो हुने। खैर जे होस्, यो बोटहरू यसो देख्दाखेरि राम्रो। यहाँ चाहिँ यो चाहिँ तपाईँको के को रहेछ यो स्याउ त पक्कै होइन, तर राम्रो देखिँदो रहेछ। भुटानमा मामाहरूको घरमा चाहिँ यस्तै यस्तै बोटहरू थियो, तर त्यहाँ चाहिँ सुन्तला, तपाईँको आँप, कटहर आदि इत्यादि। हावा एकदम चलिरहेछ। ल ठिक छ, भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद छ हेरिदिनु भएकोमा। अरू भिडियो यसो बनाउने कोसिस गर्दै गरौँला, अहिलेलाई भने यहीँ राख्न चाहन्छु। धन्यवाद छ। ल अमेरिका गाउँघर यस्तै छ है मित्रहरू, अमेरिकाको गाउँघर। ए यहाँ साँच्ची अहिले मैले मामालाई सोधेँ यहाँभित्र यो ग्यासको ट्याङ्क चाहिँ यहाँ पनि छोपिएको रहेछ। यहाँ कति पो भन्यो, 500 होइन कति रे, 1800 लिटर ग्यास हुँदो रहेछ यहाँ मुनि। ल 1800 लिटर हुँदो रहेछ। फेरि दोहोऱ्याएँ त्यसलाई मैले सुनै सुनै त 1800 लिटर। आछु छु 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 कति चिसो, आमामामा हावा लडाउने रहेछ। आउनु आमा, ल जाउँ।